न्युजपछि यहाँलाई फेरि पनि स्वागत छ भायनेट प्रेजेन्ट्स ग्यालेक्सी this morning लाइभमा। सरिता र म यहाँको सामु आइसकेका छौँ र अघि हामीले न्युजमा जानु अगाडि आजको एकदम महत्त्वपूर्ण गेस्ट बारेमा तपाईँलाई छोटो जानकारी चाहिँ दिएका थियौँ।
र हामी मात्र होइन, हाम्रोमा आज अतिथि पनि आइसक्नु भएको छ। तर उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा पहिला समीर, हामीसँग हामीले तयार पारेको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो पो हेर्ने हो कि?
हेरौँ।
प्रदीप कुमार श्रेष्ठ पञ्चकन्या ग्रुपका प्रबन्ध निर्देशक हुनुहुन्छ। भारतबाट स्नातक अध्ययन सकेर फर्किएपछि परिवारसँगै व्यवसायमा होमिएका श्रेष्ठ 38 वर्षको उमेरमै नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नुभयो। फुटबलर र गल्फर समेत रहेका श्रेष्ठ पञ्चकन्या ग्रुपको शिर उँचो बनाउन अहोरात्र लागि परिरहनु भएको छ। झापामा राइस मिलबाट सुरु भएको पञ्चकन्याको औद्योगिक यात्राले भर्खरै 50 वर्ष पुरा गरेको छ। आयात प्रतिस्थापन गर्न स्वदेशी उत्पादनलाई बढावा दिने लक्ष्य बोकेका पञ्चकन्या ग्रुपका तिनै प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ आजका हाम्रा अतिथि हुनुहुन्छ।
प्रदीपज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
Thank you, नमस्कार।
पञ्चकन्या भन्ने नाम त एउटा के भन्छ, हामी नेपालीको लागि मन्त्र जप गरे जस्तै भइसक्यो, यति सुनिएको नाम पनि हो। तर यसको बारेमा अलिकति छोटकरीमा भन्नुपर्दाखेरि सबै हाम्रो भ्युवर्सहरूको लागि के भनिदिनुहुन्छ यहाँले?
वास्तविकमा हाम्रो यो पञ्चकन्या जुन नामाकरण भएको छ, यो चाहिँ फिक्कल मेची अञ्चलको चाहिँ इलाम जिल्लामा फिक्कलमा चाहिँ आइतबारेमा एउटा मन्दिर छ क्या, पञ्चकन्या मन्दिर, र त्यो चाहिँ दुर्गाको मन्दिर हो। त्यसमा पाँचवटा कन्या भन्नाले चाहिँ अब दुर्गा, लक्ष्मी, सरस्वती, राधा र अन्नपूर्णालाई चाहिँ पाँचवटा गडेसेसको रूपमा हामी लिन्छौँ। र धेरैले चाहिँ मेरो बुवाको चाहिँ पाँचजना छोरीहरू छन् भन्ने एउटा सोचाइ थियो, तर आज पञ्चकन्या चाहिँ एउटा हाउस होल्ड नेम भइसकेको छ र एउटा लामो इतिहास यसले कोरेको पनि हो। र मलाई खुसी छ पञ्चकन्याले आफ्नो अस्तित्व अहिले कहाँ छौँ भन्ने कुरो त नामले नै चिनाउँछ। अब प्रदीप श्रेष्ठले होइन कि पञ्चकन्याले चाहिँ हाम्रो परिवारलाई चिनाइरहेछ अहिले।
हजुर, अब पञ्चकन्या भन्दा म जहिले स्टिल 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 मात्र सम्झिरहन्छु कि, तर पञ्चकन्याले को उच्च डाइभर्सिटीमा अर्थको पनि पर्छ कि के छ यसमा, यसो हामीलाई जानकारी दिनुहोस् न।
पञ्चकन्या विशेष गरेर चाहिँ हामी एउटा औद्योगिक घराना पनि हो र यसमा उद्योग क्षेत्रमा विशेष गरेर निर्माण सामग्रीहरूलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ। र बेसिक सेक्टरमा हामीले लाग्नु कारण एउटा कारण के पनि हो भने कुनै पनि देशमा डेभलपमेन्टलाई चाहिँ एउटा सङ्केत र अङ्कित गर्ने भनेको चाहिँ कन्स्ट्रक्सन मेटेरियलको कन्जम्सन हो र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यी सबै वस्तुहरू चाहिँ चाहिन्छ। र पञ्चकन्या अन्तर्गत अहिले 10वटा जति इन्डस्ट्रिजहरू छ हाम्रो र mainly it is focus to construction related product। अब पाइपहरू जनसत भएभरको हाम्रो चाहिँ जति पनि पाइपहरू छन्, जस्तै पिभिसी, सिपिभिसी, पिपिआर, यो र एचडिपी, अब नेपालको हामी नम्बर 1 र पहिलो पनि हो। अब स्टिल त हाम्रो आफ्नो एउटा फ्ल्यागसिप कम्पनी पनि छ। त्यस्तै गरेर चाहिँ अर्य यो बिटुमिन जस्तो चाहिँ अलकत्राको बिजनेस पनि हाम्रोमा छ। साथै अब यो आरएमसी रेडिमेड कङ्क्रिट जुन चाहिँ हामीले स्टार्ट गऱ्यौँ, अब वाटर ट्याङ्क, यस्तै किसिमका उद्योगहरू चाहिँ हाम्रोमा अहिले हामी इन्भल्भ छौँ त्यसमै।
अब मलाई सोध्न मन लागेको कुरा, अहिले यसो हेर्ने हो भने सरस्वती टिभीहरूमै विज्ञापनै हेर्दाखेरि पनि स्टिल र सिमेन्टको खुबै विज्ञापनहरू देखिन्छ भनिसकेपछि कम्पिटिसन पनि एकदमै छ होला। यो के यो हाम्रो आफ्नै उत्पादन यहीँ भएको र मेटेरियल पनि हामी यहीँबाट उत्पादन गर्ने चिज हो कि हामीले छिमेकी राष्ट्रतिरबाट लिएर आउनुपर्छ कि? अनि अब यसरी टफ कम्पिटिसनको बिचमा नम्बर 1 रहिराख्न गाह्रो छ कि? अनि क्वालिटी मेन्टेन गर्नलाई यत्रो धेरैमा हामी भ्युवर्सले कसरी थाहा पाउने कुन राम्रो कुन नराम्रो, कसरी बढ्ने अगाडि?
एकदमै राम्रो प्रश्न तपाईँले सोधिदिनु भयो। जहाँसम्म नेपाल चाहिँ स्टिल प्रडक्टमा, डन्डीहरूमा र सिमेन्टमा चाहिँ हामी आत्मनिर्भर भइ नै सकेका छौँ। सिमेन्टको लागि चाहिँ हाम्रोमा आइरन ओर, ए सरी, यो लाइमस्टोनहरू नेपालमै भएको हुनाले चाहिँ यहीँकै लाइमस्टोनहरूलाई चाहिँ क्रसिङ गरेर उद्योगहरू धेरै स्थापना पनि भएछ। तर स्टिल इन्डस्ट्रिजमा नेपालमा अहिले एउटा दवाडी स्टिलको एउटा कन्सेप्टबाट उनीहरूले आइरन ओर एक्सप्लोर गर्ने भन्ने एउटा वर्कआउट भइरहेछ। तर दुर्भाग्य के भयो भने नेपालमा अहिले आइरन ओर नभएको कारणले धेरैजसो यसको र मेटेरियल भनौँ न सेमी फिनिस्ड बिलेट्स चाहिँ हामी बाहिरबाट इम्पोर्ट गर्छौँ। 100% इम्पोर्ट गरिरहेको थियौँ र अहिले आएर लास्ट पोलिसीमा केही चेन्ज गभर्मेन्टले गरिसकेपछि केही उद्योगहरूले चाहिँ स्पन्ज आइरन अनि अलिकति स्क्रैपहरू मिसाएर चाहिँ अहिले यहीँ नै इन्गट्सहरू बनाउन थाल्यो। त्यो र रियल इम्पोर्ट जुन चाहिँ हामीले प्राइम क्वालिटी बिलेट्सहरू इम्पोर्ट गर्छ त्यसमा फरक चाहिँ छ।
ओके।
क्वालिटी माल त्यो चाहिँ होइन, होइन, जुन हामी यहाँ बन्दै गरेका अहिले स्पन्ज आइरनबाट अहिले 8-10वटा उद्योगले थालिसकेको छ। यो यसमा हाम्रो धेरै गभर्मेन्टलाई अब पोलिसी मेकर्सहरूलाई लबी पनि गऱ्यौँ, तर अहिलेसम्म त्यसमा केही चेन्ज आएको छैन। भोलिको दिनमा नेपाल एउटा भूकम्पबाट चाहिँ एउटा चाहिँ एकदमै जोखिममा हुने सेक्टर भएको ठाउँ भएको हुनाले क्वालिटी प्रडक्टहरू हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
एक्ज्याक्टली।
तर यसमा अलिकति गभर्मेन्टले ध्यान नपुर्याएको जस्तो लागिरहेछ। अझै पनि हामी लागिरहेछौँ। राम्रो माल बनाउनेलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। हामीलाई पनि बाध्यता बस त्यस्तै खालको नै प्रडक्टहरू बनाउनु अवस्थामा जाने ठाउँ नपारोस् भन्ने हाम्रो भनाइ। मलाई लाग्छ अब धेरै धेरै पार्टीहरूको अधिवेशनहरू सिद्धिसक्यो, अब उहाँहरूले केही हेरेर गर्ला कि राम्रो प्रडक्टलाई चाहिँ प्रोत्साहन गरोस् भन्ने हाम्रो त्यति मात्रै भनाइ। अहिले गभर्मेन्टले यसलाई चाहिँ त्यति सिरियसली नलिएको जस्तो लागिरहेछ।
त्यो तपाईँले गभर्मेन्टको कुरा निकाल्नुभयो, तपाईँ त धेरै वर्षदेखि अब सुरुवातदेखि नै काम गर्दै आउनु भएको छ, त्यो लिडरसिप रोल नै खेल्नु भएको छ तपाईँले। तपाईँलाई के लाग्छ सुरुदेखिको दिनदेखि आजसम्म जाँदाखेरि कि गभर्मेन्टको रोल सकारात्मक देख्नु भएको छ कि उस्तै देख्नु भएको छ कि खस्कँदै देख्नु भएको छ कि यो इन्डस्ट्रीप्रति?
वास्तविकमा यो गभर्मेन्टको भन्दा पनि यहाँ कुनै उद्योगहरूको भविष्य चाहिँ आफ्नो एफिसियन्सीले भन्दा पनि गभर्मेन्टको पोलिसीले चाहिँ निर्धारण गरेको जस्तो देख्न थाल्यो क्या। हामी जति नै राम्रो गर्छौँ, जे गर्छौँ भन्यो भने पनि पोलिसीमा केही परिवर्तन आइदिँदाखेरि त्यो भताभुङ्ग हुन्छ। त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो भनाइ। कुनै पनि गभर्मेन्टको चेन्ज हुनु स्वाभाविक हो होइन, पोलिटिकल्ली, तर यसले गर्दाखेरि इन्डस्ट्री भनेको चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट हो क्या। हामी त्यहाँ एउटा लगानी गरिसकेपछि आफूलाई त्यहाँ बन्धक बनाइदिन्छौँ, हामी त्यहाँबाट निस्किनै सक्दैनौँ, किनभने हाम्रो कमिटमेन्ट यति हुन्छ, रोजगार जुन चाहिँ दिन्छौँ हामीले गभर्मेन्टलाई जुन कमिटमेन्ट दिएको हुन्छौँ, एउटा उद्योगलाई एकताल एउटा स्टार्ट गरिसकेपछि त्यसलाई कन्टिन्युसली हामी चलाउनै पर्ने हुन्छ। एउटा मान्छेलाई चाहिँ त्यो साइकल चलाएर चाहिँ if you want to balance yourself you have to keep on moving भने जस्तै industry पनि त्यस्तै भइसक्यो क्या।
Right right
so त्यो कमिटमेन्ट लिएर हामी गएको व्यक्ति हो, लङ टर्म कमिटमेन्ट हुन्छ। तर अनफर्चुनेटली कोही कोही बेलामा गभर्मेन्टको पोलिसीको कारणले गर्दाखेरि पनि उद्योगहरू चाहिँ विस्थापित पनि हुने, बन्द हुने अवस्था हुन्छ। र त्यो कुरो चाहिँ अब गभर्मेन्टले अहिले यस्ता कुराहरू पोलिटिकल पार्टी, म सबै पोलिटिकल पार्टीहरूलाई के भन्न चाहन्छु भने इन्डस्ट्री भनेको चाहिँ एउटा ब्याकबोन हो। त्यसले चाहिँ जुन किसिमको रोजगारीहरू सिर्जना गर्छ, अहिले विदेशमा जति पनि पलायन भइरहेछन् व्यक्तिहरू, हाम्रा युवा शक्तिहरू, तिनीहरूलाई त यिनै एब्जर्ब गर्नु सक्ने भनेको त इन्डस्ट्री हो नि। त्यो इन्डस्ट्रीलाई हामीले कसरी अगाडि बढाउने, उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुरो चाहिँ गभर्मेन्टको चाहिँ सोच आउनुपर्छ भन्ने हाम्रो सधैँ भनाइ हो। अब बिजनेस कम्युनिटीले भन्दै आएको कुरा पनि हो।
यसमा मलाई फेरि अलिकति प्रश्न सोध्न मन लागेको, देशका कुनै पनि शिक्षा क्षेत्र होस् या के भन्छ यो हस्पिटल्सहरू होस् या कुनै पनि सेक्टर, यसो हामीले हेऱ्यौँ भने अलिकति राम्रो भएको, राम्रो सुविधाहरू दिएको चाहिँ प्राइभेट क्षेत्रले गरेको पाइन्छ। अब यो सबै कुरा जनताले पनि रुचाएको सबै कुरा थाहा हुँदाहुँदै गभर्मेन्टले चाहिँ प्राइभेट भन्न बित्तिकै अलिकति यो पैसा कमाउने मात्रै भाँडो हो भन्ने हिसाबले किन हेरेको हो र यो दुइटैलाई एउटा हातेमालो गरेर अगाडि बढ्न नसकिनुको पछाडि अथवा गभर्मेन्टले, हामीले नै पनि कतिचोटि सुन्छौँ प्राइभेट सेक्टरको कम्प्लेन्सहरू, यो यसलाई चाहिँ समाधान गर्न नसक्नुको पछाडि रिजन्सहरू के हुन सक्छन् जस्तो लाग्छ यहाँलाई?
यो एउटा माइन्डसेट जस्तो लाग्छ क्या मलाई नि। Business of the government is not to do business भन्छु क्या म नि, होइन।
right.
तर अनफर्चुनेटली अब जति पनि गभर्मेन्टकोले चाहिँ उद्योगहरू या कुनै पनि इन्स्टिट्युसनहरू, अर्गनाइजेसनहरू चलाउँदाखेरिको रिजल्टहरू त हामीले देखेका छौँ। धेरै जसो ठाउँमा त फेलियरै भएको छ, आपका न बापका हुन्छ होइन। प्राइभेट सेक्टरले भनेको त्यो आफ्नोपन, मेरोपन भन्ने चाहिँ दृढता साथ उसले चाहिँ कमिटेड भएर अगाडि बढ्ने हुन्छ पनि। र गभर्मेन्टले हेर्ने भनेको चाहिँ अब तपाईँले देख्नुभयो हाम्रो लास्ट 15-20 इयर्समा अब मिडिया सेक्टरमा भन्नुहोस् न कत्रो व्यापक चेन्ज आयो 25 इयर्समा। एयरलाइन्सै भन्नुहोस्, तपाईँ स्कुलै भन्नुहोस्, हस्पिटलै भन्नुहोस्, तपाईँले अघि भन्नुभयो सरिताले भनेअनुसार चाहिँ अब प्राइभेट हस्पिटल्सहरूको चाहिँ आज कुन स्तरमा हामीले पुर्याइसकेका छौँ। गभर्मेन्टले एउटा सपोर्टिभ रोल क्या, एउटा हेर्ने दृष्टिकोण चाहिँ यो बिजनेस कम्युनिटी, यो प्राइभेट सेक्टर आएपछि पैसा कमाउने मात्रै हिसाबले आइरहेछ भन्ने होइन। उसले त आफ्नो लगानी पनि गरेछ, उसले आफ्नो बाबुबाजेको सम्पत्ति चाहिँ ब्याङ्कलाई धितो राखेर काम गरिरहेको हुन्छ होइन। तर त्यो गभर्मेन्टमा काम गर्ने मान्छेहरूको त उसको त तलबको स्यालेरी चाहिँ होइन, आफ्नो एक महिनाको स्यालेरी पाइसकेपछि is the whole आफ्नो आफ्नो कमिटमेन्ट, कसैको चाहिँ पोलिटिकल क्यारियर भने जस्तै एउटा ब्युरोक्रेटिक क्यारियर आफ्नो डेभलप गराउने आफ्नो ठाउँमा हुन्छ। अल are not same होइन, कोही राम्रो मान्छेहरू पनि छन्, कोही चाहिँ यो who is going to bell the cat भन्छ नि, किन मैले टाउको दुखाउने, यो मैले गर्दा म मात्रै पर्ने, फेरि अहिले त धेरै अख्तियार भन्यो ऊ भन्यो, so no decision is the best decision भन्ने हिसाबमा चाहिँ सोच्नेहरू छन्।
यो कम्पनी बिचमा पनि फर्गेट the government, गभर्मेन्टलाई बिर्सिदियो एकछिनलाई, इभन निजी क्षेत्रभित्रमा पनि, प्राइभेट सेक्टरभित्रमा पनि अहिले के तपाईँ स्वस्थ कम्पिटिसन भनेर भन्नुहुन्छ कि अस्वस्थ भन्नुहुन्छ तपाईँ?
एकदमै अस्वस्थ होइन, बिलो the बेल्टहरू पनि।
हजुर,
कम्पिटिसन भनेको फेयर कम्पिटिसन हुनैपर्छ होइन। जुन बेलामा हामीले खुल्ला बजार अर्थतन्त्रमा अपनायौँ, हिजोको दिनमा भनौँ न करिब 25-30 वर्ष अगाडि लाइसेन्स राज थियो क्या, एउटा लाइसेन्स पाउनु भनेको लटरीको टिकट पाएको र लटरी जितेको जस्तै हुन्थ्यो त्यो ताका भने एउटा लाइसेन्स पाउनु। अब लाइसेन्स पाउनु गाह्रो छैन, तर अब चाहिँ कस्तो भयो भने नेपालमा एउटा समस्या के भने हाम्रोमा स्ट्याटिस्टिक्स हुन्छ, तथ्याङ्क छ नि, कुन उद्योग कुन डिमान्ड कुन प्रडक्टको कति के छ भन्ने कुरोमा we don't have that लेखाजोखा छ। एउटा मान्छेले अनुमान गरेर चाहिँ लगानी गरिरहेको हुन्छ। अब भन्नुहोस् न, कार्पेट इन्डस्ट्रीको हाल के भयो, गार्मेन्ट इन्डस्ट्रिजको हाल के भयो होइन, pashmina industries, I mean these are the industries which नेपालको त कोर एउटा फरेन करेन्सी अर्न गर्ने एउटा एरिया थियो होइन, आज धराशायी भयो नि। त्यहाँ हाम्रो बिजनेस कम्युनिटी प्राइभेट सेक्टरको पनि त्यहाँ रोल राम्रो भएन क्या त्यति बेला। उसले गर्यो, अब इभन पोलिटिसियन्सहरूले पनि ल कार्पेटमा त राम्रो रहेछ भने चाहिँ आफ्नो आएको कहाँको पैसा चाहिँ लगानी गरिदियो भनेपछि टम डिक एन्ड ह्यारी चाहिँ लगानी भएपछि न क्वालिटीको कन्सर्न भयो र इन्टरनेसनली यति चाहिँ नेपालको विषयमा कार्पेटमा पनि चाइल्ड लेबरदेखि लिएर यो डाइजको विषयमा धेरै कुराहरू आयो र यसले चाहिँ होल इन्डस्ट्रीलाई चाहिँ धराशायी बनाइदियो। हामीले भनेको चाहिँ अब जो जुन एरियामा स्पेसलाइज छ त्यसमा जानु पर्यो। It's a world of specialization, generalist होइन क्या। आज एमबिबिएस डक्टर भएर चाहिँ म सबै कुरो गर्छु भन्ने सक्दैन नि। He has to be a specialist for a certain exactly. So this is the world of specialization के।
ट्रु, सबैले सबै कुरा जान्न जरुरी पनि छैन र जानिँदा पनि जानिँदैन। फेरि पनि पञ्चकन्या ग्रुपका म्यानेजिङ डिरेक्टर प्रदीप कुमार श्रेष्ठजीसँग हामीले कुराकानी गरिरहेका छौँ। एउटा छोटो ब्रेकको बेला भएको छ, ब्रेकपछि फेरि यो कुराकानीलाई निरन्तरता दिनेछौँ।
छोटो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ Vianet presents Galaxy this morning लाइभमा र हाम्रो गेस्ट हाम्रो सामु अहिले पनि हुनुहुन्छ, हामीले उहाँलाई जान दिएका छैनौँ। र यहाँलाई म क्वेसनबाट फेरि एउटा एकदम मनमा लागेको क्वेसनबाट म सुरु गर्छु यहाँबाट। अघि हामीले कुराकानी सुरु गर्दाखेरि तपाईँहरू बढी कन्स्ट्रक्सनपट्टि त्योसँग जोडिएका वस्तुहरूमा बढी संलग्न हुनुहुन्थ्यो पहिलेदेखि नै, र अहिले पनि त्यसलाई नै फोकस गर्नु भन्दा भन्दै तपाईँहरू बिस्तारै सूचना प्रविधि, अब जलविद्युत, वित्तीय एरिया लगायतमा चाहिँ तपाईँहरू अलिकति अब गएको पनि देखिन्छ। खासमा के हो यसो हामीलाई बताइदिनु न, खास कुरा चाहिँ के हो?
नेपालको लागि चाहिँ अब हामी यहाँका जति पनि प्राय उद्योगहरू छ त्यो चाहिँ स्वदेशी कच्चा पदार्थ होइन कि विदेशी कच्चा पदार्थमा आधारितहरू उद्योगहरू सञ्चालित छन् होइन। र नेपाललाई आत्मनिर्भर बनाउनु र यसको इकोनोमीलाई चाहिँ चेन्ज ल्याउने नै हो भने स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूमा हामी अलिकति फोकस गर्नु जरुरी छ। अब जसमा एउटा सिमेन्ट इन्डस्ट्री एउटा छँदैछ, अहिले चाहिँ स्टिल इन्डस्ट्रिजको लागि पनि चाहिँ हामी ब्याकवर्ड इन्टिग्रेसनमा जाने हो भने यहीँकै आइरन ओरलाई चाहिँ हामी एक्सप्लोर गरेर यहीँ नै गर्नु सक्यो भने त अरबौँ डलर, अरबौँ डलर चाहिँ हामीले सेभ गर्छौँ। एउटा हामीले हेर्नु सक्ने भनेको जलविद्युत हो, नेपालको लागि चाहिँ एरिया हो जुन त्यसमा पनि हाम्रो ठुलो इन्भल्भमेन्ट छ अहिले। त्यसको पानीबाट पैसाको खानी बनाउन सकिन्छ होइन। अर्को टुरिज्म सेक्टर र एग्रो सेक्टर हो। म त इन्डाइरेक्टली हाम्रो त स्टार्ट बिजनेसमा नि एग्रो सेक्टरबाट नै स्टार्ट गरेको हो हामीले होइन। र अहिले चाहिँ I'm trying to go back to that sector again, agro सेक्टरमा पनि हो, जलविद्युतमा हामी छँदैछौँ र एउटा चाहिँ अब सिमेन्ट इन्डस्ट्री त्यस्तै त्यो हामी स्वदेशी कच्चा पदार्थ आधारित उद्योगहरू छन्। र नेपालको हिसाबले जहाँसम्म यहाँको चाहिँ धेरै एरियाजहरू छ अनएक्सप्लोर्ड छ क्या। हामीले त्यो कुराहरूलाई गभर्मेन्टले पनि एउटा चाहिँ साँच्चै नै राम्ररी ब्रेन स्टर्मिङ गरेर र पोलिसीमा यस्तो बन्योस् कि चाहिँ कुनै पनि सरकार आउँदाखेरि त्यसमा चाहिँ परिवर्तन नहुने एउटा कमिटमेन्ट, एउटा चाहिँ प्रेडिक्टेबल इन्भाइरोमेन्ट छ भन्ने सोच हाम्रो विदेशी लगानीकर्ताहरूलाई पनि आओस् र एउटा टाइम बाउन्ड डिसिजनहरू हुन सकोस्। These are the ways that government can make a difference के।
प्रदीपजी, तपाईँको यो कुरा सुन्दै गर्दाखेरि अब यत्तिकै लेम्यान एज अ सिटिजन पनि कस्तो हाम्रो देश, राज्य अथवा गभर्मेन्ट त भिजनरी छैन भनेको जस्तो भान हुँदो रहेछ, किनकि एग्रो सेक्टरमा जानलाई होस् या देशमै कच्चा पदार्थ उत्पादन गर्नलाई पनि हाम्रो जुन युवा जनशक्ति छ अहिले, त्यो सबै हाम्रो मेन सोर्स अफ इन्कम हाम्रो देशको भनेकै अहिले रेमिटेन्स छ र सबै युवाहरू बाहिर गइराख्दाखेरि तपाईँहरू जस्तो बिजनेसम्यान जसलाई सक्सेसफुल बनाउनलाई त हाम्रै देशको जनशक्ति चाहिन्छ, तपाईँहरूको केही पहल छ यो प्रति?
जहाँसम्म हुन त मेरो फ्यामिलीकै हिसाबले गऱ्यो भने त मेरोमा फ्यामिली कोही पनि विदेशमा गएको पनि छैन, बसेको पनि छैन। जहाँसम्म युवा शक्तिहरू चाहिँ पलायन भइरहेको छ, अपर्च्युनिटिज नपाएको कारणले पनि हो। र ती युवा शक्तिलाई चाहिँ यहाँ हामीले उनीहरूलाई एब्जर्ब गर्ने हो भने त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू चाहिँ ल्याउन सक्नुपर्छ होइन। र इम्पोसिबल भन्ने पनि कुरा, यो देश गरिब होइन कि यो देश गरिब बनिएको छ र बनिएको छ होइन। तर म चाहिँ I'm not a म पेसिमिस्टिक सोचाइ भएको व्यक्ति नै होइन। म जहिले पनि there is light at the end of the tunnel, so you have to keep on digging it. There is, because यो यस्तो ठाउँ छ, I mean everything can be done here, everything can be grown here क्या। आजको युवाहरू चाहिँ म भन्छु, नेपालका युवाहरूलाई मैले यसो हेर्दाखेरि they are at par with any developed countries youth. यति ब्रिलियन्ट स्टुडेन्ट्सहरू, ब्रिलियन्ट बोइज गर्ल्सहरू छन्, तर अपर्च्युनिटी नपाएपछि बाध्यतावश they have to leave the country. तर त्यो भन्दैमा उनीहरूलाई त्यसरी छोड्ने काम पनि गर्नु हुँदैन। र भोलिको दिनमा आजको जुन शक्ति उनीहरूको ह्युमन ब्रेन भनौँ, ब्रेन पावर भनौँ या ह्युमन पावर चाहिँ बाहिर गएर चाहिँ सिद्ध्याएर अनि ओल्ड एजमा आएर फर्काएर यहाँ चाहिँ रेस्टरुम बनाएर होइन, त्यस्तो किसिमको सोच्नु हुँदैन। Let them, I think we have to give the opportunities. र त्यो विश्वास कमाउनुको लागि चाहिँ गभर्मेन्टले पनि एउटा म्याग्निमिटी, एउटा म्याग्निमेस भएर चाहिँ हेरोस् भन्ने हाम्रो चाहना हो।
यो अब हामी विभिन्न उद्योगमा काम गर्ने व्यक्ति व्यक्तिसँग यो स्वाभाविक क्वेसन पनि होला, स्वाभाविक क्वेसन पनि होला। जुन हाम्रो पोलिटिक्स जहिले पनि जहाँ पनि छिर्छ हेर्नुहोस् होइन, उद्योगमा पनि छिर्नै रहेछ, वेदर स्टुडेन्ट पोलिटिक्स होला कि अथवा ट्रेड युनियन होला कि, यी सबै कुराहरू छन्। तपाईँलाई के लाग्छ अहिले विद्यमान यो पोलिटिक्स जहाँ ट्रेड युनियन हो अथवा अघि भर्खर भनेको उदाहरणमा ले चाहिँ नि उद्योगलाई के कतिको फाइदा गरेको छ या अप्ठ्यारो पारेको छ?
होइन, यो कस्तो भने with the change of time होइन, इन्फ्लुएन्स त भइ नै हाल्छ। विशेष गरेर उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ लेबर्सहरू या कामदारहरूको सङ्ख्या बढ्ने भएपछि त्यहाँ पार्टीको चाहिँ इन्फ्लुएन्सेसहरू बढिरहेकै हुन्छ। एउटा पार्टीको चाहिँ ट्रेड युनियन छ भने अर्को पार्टीको मेरो किन नहुने, माओवादीको छ भने एमालेको किन, एमालेको छ भने कङ्ग्रेसको किन नहुने। So they are competing each other क्या। र कसले चाहिँ एम्प्लोयर्सलाई दबाएर चाहिँ बढी से बढी फाइदा लिन सक्छ, ऊ नै उसको चाहिँ स्ट्रेन्थ हो भन्ने किसिमले सोध्छ। तर त्यसले उसले निचार्दाखेरि आफू कति खुम्चिन्छ र भोलि उसले आफ्नो भविष्य कति चाहिँ अन्धकारमा राखिरहेछ भन्ने कुरो चाहिँ सोच्दैन क्या। यो मेरोपन भन्ने होइन, हाम्रोपन भन्ने सोचाइ चाहिँ देखिँदैन। र पीडा भनेको चाहिँ जुन अब उद्योगले चाहिँ चाहे कुनै लगानीकर्ताले आफ्नो भनौँ न बुद्धि विवेक लाउने, आफ्नो होल आर्जन गरेको सम्पत्ति चाहिँ धितोमा राखेर काम गर्ने भनेको उसले त ठुलो रिस्क टेकर हो नि। Business is a game of risk हो। तर त्यो भन्दैमा अपर्च्युनिटी त नपाएको त कसले पनि होइन नि त। All are born, I mean मान्छे जन्मिँदाखेरि त यो धनी र गरिब भनेर त आउँदैन नि। ऊ मान्छे एउटा भन्ने गरेछ नि, गरिब भएर जन्मिनु चाहिँ उसको आफ्नो गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ उसको गल्ती हो भन्छ नि। भन्नुको मतलब चाहिँ उसले चाहेको अपर्च्युनिटिजलाई राम्ररी क्यास गर्नु सक्यो भने एभ्रिबडी, आजको billionaires, multi billionaires of this world are from ordinary families होइन त, because they have risen from the grass root लेभलबाट आउँछ भनेपछि त अपर्च्युनिटिज छ नि। त्यो कुरालाई मनमा राखेर I can do it भन्ने एउटा चाहिँ दृढता साथ आफ्नो सोचाइ आउन सक्नुपर्छ।
अब यो हाम्रो युवाहरू विदेशिएको एउटा कुरा र अहिले रिसेन्टली गुगल सर्चमै पनि यो महामारी पछि चाहिँ सबैजनाले अर्काको लागि काम गर्नुभन्दा how to start my own business भन्ने चाहिँ सबैभन्दा बढी सर्च गरिएको थियो अरे। भनेको यो परिवेशमा आफ्नो लागि काम गर्ने इम्प्लोइजहरू पाउन केही गाह्रो साह्रो परेको छ यहाँहरूलाई?
होइन, नेपालमा स्किल लेबर एभाइलेबिलिटीमा चाहिँ अलिक कमी चाहिँ छ होइन। कतिवटा स्किल लेबर्सहरू विदेशमा गएर चाहिँ उनीहरू ती नै एब्जर्ब भएको छ and they are getting very good salary compare to what we can pay होइन। एबिलिटी टु पे हो नि त्यो होइन। अब हाम्रोमा जुन स्केल अफ अपरेसन होइन मा हाम्रो उद्योगहरू सञ्चालन गर्छौँ, अब अरूले डलरमा बिलियन भन्छ भने हामी नेपालीमा बिलियन भनेको चाहिँ त्यो कति पर्सेन्टेज भने आफै हामी 10%मा आउँछ होला होइन। But that doesn't mean that that is the end of life क्या। म चाहिँ नि त्यसलाई त्यसरी म लिन्न। र युवाहरूले गर्ने एरिया म त एबन्डेन्ट नै छ जस्तो लाग्छ क्या, तर त्यो गर्ने एउटा मनको कुरो हो क्या, धनले भन्दा पनि मनले पनि एउटा जित्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
तपाईँले के महत्त्वपूर्ण एउटा कुरा भर्खर राखिहाल्नुभयो, एउटा आफ्नो तर्फबाट एडभाइस पनि दिनुभयो। अब समय सकिसक्यो हाम्रो, तर जाँदा जाँदै यहाँबाट केही गोइङ अवे कुनै एडभाइस या सजेसन छ कि हामी हेर्ने हाम्रो दर्शकहरूको लागि, यो क्षेत्रको लागि? अरू कमेन्ट?
आईबाट एउटा चाहिँ if you can change I to W we होइन, इलनेसलाई चाहिँ वेलनेस बनाउन सकिन्छ क्या। So let's take it on a very positive note होइन। र this country has lot of opportunities, let's not kill our ideas. र मै मात्रै बन्छु, मैले मात्रै गर्नु सक्छु भन्नेबाट हामी बाहिर आएर म मेरो भन्ने भन्दा पनि त्योभन्दा माथिको चाहिँ भावनाबाट हामी प्रेरित हुन सकौँ। This country is blessed with many many thing, many I mean, तर मान्छेको एउटा सोचाइ मात्रै हो। कतिले भन्छ केही पनि छैन। अहिलेको समस्या मैले के युवाहरूलाई चाहिँ they are getting frustrated क्या, they don't see, unfortunately उनीहरूलाई गाइडेन्स नभएको पनि हुनसक्ला। तर if I am given, हुन त मैले चाहिँ संसारको कुनै पनि कुनामा जाँदाखेरि I will be invited with red carpet होला, किनभने I can do lot of things. But Nepal बनाउने कसले त? हामी हेरेर बन्ने होइन कि बनाएर बन्ने हो भन्यो भने हाम्रै आफ्नै पाखुरा चाहिँ हातहरू चाहिँ अगाडि बढाउनुपर्छ। नेपालले नेपालीहरूले नै नेपाली बन्नुपर्छ, अर्काको एड र दान र देनले चाहिँ नेपाल बन्छ र बनाउनुपर्छ भन्ने सोचबाट हामी बाहिर आउनु सक्यो भने we will be recognized throughout the world and our green passport will be a well recognized passport in the world.
पक्कै पनि प्रदीपजी, यहाँ जस्तो एस बिजनेसम्यानले नेपाल राम्रो छ, नेपालमै अपर्च्युनिटी छ भनेपछि हाम्रा युवाहरूलाई पनि यसले धेरै मोटिभेट गर्यो पनि होला। धेरै कुरा यहाँबाट जान्ने सिक्ने मौका पनि पाइयो। यसरी बिहान बिहान गल्फ खेल्न छोडेर हामीसँग आइदिइराख्नु भएको छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, and I will be very thankful. You have got a lovely facility, and I think this Galaxy Morning live show, I'm sure those watching, all of us, let me take the opportunity to wish you a very, very belated Happy New Year. Be safe, be happy, and take it on a very positive note always. Thank you.
र
हाम्रो सानो गिफ्ट छ यहाँलाई, हाम्रो स्पोन्सरको भाइनरको तर्फबाट र हाम्रो सोको तर्फबाट। Sarita will hand over.
Thank you. Thank you.
Please एउटा सानो मायाको चिनो हाम्रो स्पोन्सरको। होपफुली हामीले यस्तै पञ्चकन्या ग्रुपको मायाको चिनो पनि हाम्रो अरू गेस्टहरूलाई दिन्छौँ होला आगामी दिनमा।
Sure, sure.
यति भन्दै फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
Thank you.
Samir, अब हाम्रो अतिथिलाई बाई बाई भनेर हामी फेरि हाम्रो रेगुलर डेस्कमा गएर यहाँहरूको लागि विभिन्न खबरहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक।